हाम्रो समाजमा चाहिँ बच्चालाई चिसो लागेर जुन निमोनिया भनिन्छ र हाम्रोमा बच्चालाई एकदम धेरैसँगले जाडो मौसममा धेरै लुगा थुपरिन्छ। नमस्कार, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियनको रूपमा हाल बिएनबी हस्पिटल, आरबी डायग्नोस्टिक्स तथा चिरञ्जीवी हेल्थ क्लिनिकमा कार्यरत छु। सो बच्चाहरूको चाहिँ जिउ उनीहरूको मेटाबोलिक रेट हाई हुने हुनाले उनीहरूले खेल्दा दौड्दा पनि बच्चाहरूले धेरै हिट प्रड्युस हुने हुनाले धेरै पसिना आउँछ। सो त्यो कारणले गर्दाखेरि हामीले लुगा मात्रै लगाइदिन्छौँ तर बच्चालाई कतिको पसिना आइरहेछ, बच्चा पसिनाले माथिबाट लुगा थुपरेछौँ तर लुगा पसिनाले पो भिजिरहेछ कि भनेर त्यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ। धेरै चिसो भइराख्यो ओऱ्यो भनेदेखि पनि बच्चालाई रुगाखोकीहरू लाग्ने हुनसक्छ। त्यो कारणले गर्दा तातो दुधहरू, तातो झोल पदार्थहरू, सुपहरू हुनसक्छ, दालकै झोलहरू हुनसक्छ खुवाउने। र अब लुगा चाहिँ मौसम हेरेर त्यो अनुसारको लगाइदिनु पर्यो, न कि बढी पसिना आउने भनेर धेरैभन्दा धेरै माथिबाट लुगा थोपरेर मात्रै त्यसको समाधान हुँदैन। सानो बच्चाहरूमा अब बच्चाहरूलाई धेरै लुगा गर्नुभएको छ भनेदेखि बेला बेलामा चाहिँ उनीहरूलाई पसिना धेरै आएको छ कि भन्नेले छामेर हामीले चाहिँ लुगा चाहिँ अलिकति फुकालिदिनु पर्ने पनि अवस्था हुन सक्दछ।